तेरी साथीहरू, चिसोले एकदम गाह्रो छ हौ, गाह्रो छ। रुगा मर्की लागेर ज्वरो आउला जस्तो भइराखेको अवस्था छ साथीहरू। एकदम चिसो छ मौसम, चिसो चिसो छ मौसम साथीहरू। ल तपाईहरुलाई आज केही पाठापाठीहरू कसरी हैन चिसो मौसममा कसरी जतन गरेर चाहिँ राख्न सकिन्छ भन्ने कुराहरू पनि तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु साथीहरू। भिडियो मस्त हेरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। मजाले मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। तपाईहरुलाई विशेष गरेर मैले जहिले पनि आफ्नै व्यवसाय सम्बन्धित कुराहरू नै भिडियो मार्फत चाहिँ देखाउने गर्दछु साथीहरू। धेरै साथीहरूले माया गरिदिनुहुन्छ है, अझ योभन्दा धेरै माया गरिदिनु होला है साथीहरू। यो चाहिँ पाठापाठी छुटाइसकियो साथीहरू। र मस्त चारो खाइराखेको अवस्था छ। दुईटा माउ चाहिँ एउटै खोरमा छ साथीहरू। हेर्दै गर्नुहोला है, हेर्दै गर्नुहोला साथीहरू। तपाईहरुलाई केही पाठापाठी कसरी हुर्काउने, कसरी राख्ने भन्ने टिप्सहरू चाहिँ तपाईहरुलाई देखाउनेछु आज साथीहरू। है नजुझी खाऊ साथीहरू, नजुझी खाऊ एउटै ढुँडमा। ल हेर्दै गर्नुहोला है साथीहरू, हेर्दै गर्नुहोला। अब एकदम चिसो चिसो मौसम छ, पाठापाठीहरू एकदम न्यानो तरिकाले राख्नुपर्ने हुन्छ साथीहरू। नमस्ते नमस्ते नमस्ते, सन्तोष अमुली र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्तोष अमुली र युट्युब च्यानल मार्फत चाहिँ धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु साथीहरू। स्वीकार दिनुहोला। यदि नयाँ साथीहरू जोडिनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। अब विशेष गरेर हैन, अब यो एकदम चिसो मौसम छ। यो चिसो मौसममा चाहिँ भनेको तपाईको पाठापाठीहरू जोगाउन चाहिँ, हुर्काउन चाहिँ अलिकति गाह्रो हुन्छ हैन। र मैले चाहिँ तपाईहरुलाई कसरी चाहिँ पाठापाठीलाई हैन जतन गरेर राख्ने, पाठापाठीलाई चाहिँ भनेको सक्सेसफुल्ली तरिकाले चाहिँ कसरी चाहिँ हुर्काउने बढाउने भन्ने कुराहरू देखाउँदैछु। अब मेरो चाहिँ अब ऊ यहाँ राखन, यी यहाँ खानु। अब तपाईको विशेष गरेर के छ भनेदेखि मेरो चाहिँ यसरी बेरा लगाएर तपाईको चाहिँ म यसरी पार्टिसन गरेर चाहिँ जुजा सोतरहरू हाल्छु। प्रशस्त मात्रामा सोतरहरू हालेर चाहिँ यसरी पाठापाठीहरूलाई चाहिँ मजाले न्यानो बनाउने। यो सिमेन्टेड, अब यो सिमेन्टेड खोरमा चाहिँ यस्तो सोतरहरू हालिएन भने तपाईको चाहिँ त्यो सिमेन्टको, त्यो सिमेन्टेड त्यो भुइँले चाहिँ एकदम चिसो हुन्छ। त्यो चिसोले गर्दाखेरि पाठापाठीहरू चाहिँ हैन छेर्ने, जुका पर्ने हैन, छेर्दा छेर्दै तपाईको चाहिँ शारीरिक हिसाबले एकदम कमजोरी भएर पाठापाठी मर्ने एकदम सम्भावना धेरै हुन्छ। त्यो भएर चाहिँ सामान्यतया अब गाउँघरतिर यसरी चाहिँ गर्दाखेरि हैन सोतरहरू झुसझासहरू प्रशस्त पाइन्छ आफ्नै खेतबारी जङ्गलहरूमा हैन। अब सोतर विशेष गरेर म चाहिँ यसरी बोरामा देख्न सक्नुहुन्छ हैन, यसरी बोरामा ल्याएर चाहिँ यो तपाईको यो पात पतिङ्गरहरू हैन यसरी चाहिँ म ल्याएर यसरी पाठापाठीको कुर बनाएर चाहिँ राख्ने गर्छु है साथीहरू। र यो पाठापाठी मैले माउबाट छुटाएको चाहिँ ठ्याक्कै 3 दिन भयो साथीहरू। अब यो अलिकति चिसो सिजनमा चाहिँ तपाईको गर्मी तातो सिजन जस्तो अलिकति पाठापाठी छिटो हुर्किँदैन हैन, अलिकति जुक्रुक्क परेको देखिन्छ, तर पाठापाठीहरू राम्रै छ हैन।
अब चारो मजाले खान थालेको छ। अब यसलाई तपाईँको ट्रिटमेन्ट मतलब जुका लुतो हैन, छाला रोगको इन्जेक्सन दिन बाँकी छ। अब अलिकति यिनीहरूले चाहिँ केही दिन चाहिँ यहाँ यो ठाउँसँग चाहिँ एकदम यिनीहरू चाहिँ एडजस्ट हुनुपर्ने हुन्छ हैन। माउबाट छुटाएको केही दिन चाहिँ माउ खोज्ने, दुध खोज्ने हैन, अलिकति पिरोला गर्ने हुन्छ हैन। त्यो भएको कारणले यसलाई चाहिँ अब लगभग 10-15 दिन चाहिँ यहाँ एकदम आफ्नै तरिकाले खाने रमाउने भइसकेपछि अनि इन्जेक्सन हान्ने हो हैन। त्यो तपाईहरुलाई मैले अगाडिको भिडियोमा पनि जानकारी गराएको छु। केप्रोमेक भन्ने एउटा लिक्विड हुन्छ, त्यो लिक्विड चाहिँ इन्जेक्सनद्वारा चाहिँ हानिन्छ। अनि त्यहाँबाट जुका छ भने जुका फ्याँक्छ। चिसोले फोक्सोमा केही असरहरू भएको छ भने हैन, निमोनियाहरू लाग्ने कम सम्भावना हुन्छ। छाला रोगहरू लुतोहरू छ भने सबै त्यसको चाहिँ एकदम रोकथाम हुन्छ र लागिसकेको छ भने पनि निको भएर आउँछ र मजाले पाठाहरू सग्लिन्छ है साथीहरू। र यसरी तपाईहरुले चिसो मौसममा चाहिँ पाठापाठीहरूलाई चाहिँ एकदम झरी पर्यो भने झरीबाट बचाउने, चिसोबाट बचाउने, अनि तपाईको यसरी चाहिँ सानो बेरबार गरेर चाहिँ सानो ठुलो खोरलाई पनि यसरी पार्टिसन गरेर पाठापाठी नहुर्किन्जेल चाहिँ यसरी सोतरहरू झुसास हालेर चाहिँ पाठापाठीलाई एकदम जतन गर्नुपर्ने हुन्छ है साथीहरू। र अब यसको माउहरूले चाहिँ ठ्याक्कै तपाईँको चैतको अब 2-4 दिनमा ब्रिड क्रस हुन्छ। चैत अब यो मङ्सिरको 15-16 भनेपछि 15-16 गते गयो भनेदेखि तपाईँको ठ्याक्कै चैतको 9-10 गतेतिर लगभग ब्याइसक्छ। र अर्को लट भनेको भदौमा ब्याउँछ। मैले त्यो प्लान बनाइरहेको छु र तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि जानकारी गराएको छु। तपाईँहरूले यदि पाठापाठी उत्पादन गर्नुहुन्छ भनेदेखि फागुनदेखि भदौ महिनाभित्र चाहिँ पाठापाठी उत्पादन गराइसक्नुभयो भनेदेखि चिसोबाट बचाउन सक्नुहुन्छ, पाठापाठी मजाले हुर्किन्छ है साथीहरू। र यसरी चाहिँ काठको डुडहरू बनाएर हैन यसरी चारोहरू हाल्न सकिन्छ। र पानी चाहिँ एकदम तताएर चारोलाई चाहिँ भनेको ठिक्क तताएर दिने गर्नुपर्छ, नत्र पाठापाठी छेर्छन् है चिसो पानीमा चिसो चारोहरू दियो भनेदेखि साथीहरू। ल यता पनि छन्। यता चाहिँ मैले यो अलिकति यताको पाठापाठीभन्दा सिनियर पाठापाठी हो हैन। यो चाहिँ माउ पाल्न योग्य छैन, यिनीहरूलाई चाहिँ कटिङको लागि यता हालेको। यसरी चाहिँ मैले बक्स राखेको छु। यो चाहिँ तपाईँको खेतबारी जोत्ने मेसिन हुन्छ, त्यो मेसिनको बक्स हो। यसरी बक्समा पनि दुई चारवटा पाठाहरूलाई चाहिँ यसरी बक्स राखिदिन पनि एकदम चिसोबाट बचाउन सकिन्छ। यो चाहिँ हुर्किसक्यो साथीहरू। यसरी चाहिँ मैले चाहिँ अब यहाँ अलिकति काठहरू ठोक्नुपर्ने छ। यो पछि ठुलो भएर पनि यो काठ चाहिँ ठोकिदिनै पर्छ सिमेन्टेड खोरमा। चिसो सिजनहरूमा चाहिँ ठुलो बङ्गुरहरूलाई पनि चिसोले त्यति छिटो मोटाउने बढ्ने त्यो प्रक्रियालाई चाहिँ अलिकति चिसोको कारणले एकदम ढिलो गराइदिन्छ। त्यो भएर यसरी काठहरू हैन ठोकिदिने, टाँट बनाइदिने साथीहरू। र विशेष गरेर म साथीहरूलाई, नयाँ साथीहरू यदि व्यवसाय गर्न चाहनुहुन्छ, गर्दै हुनुहुन्छ हैन, केही अब भर्खर नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि अब तपाईँहरूले सामान्यतया हैन 5वटा माउ पाल्नुभयो भने 5वटा माउले तपाईँको लगभग 10 पञ्चे 50वटा पाठा, एक लटमा 50वटा पाठा चाहिँ सक्सेस गराउन सक्नुभयो भनेदेखि 15 महिनामा 150वटा पाठा हुन्छ हैन। तपाईँले लगभग 15 महिनामा 2 लट कटिङको बङ्गुरहरू, मासुको बङ्गुरहरू निकाल्न सक्नुहुन्छ, पाठापाठी पनि बेच्न सक्नुहुन्छ हैन। त्यसो गर्दाखेरि तपाईँले आफैले उत्पादन गरेका पाठापाठी मासुको लागि तपाईँले चाहिँ उत्पादन गर्दाखेरि धेरै कम खर्चमा, किन भन्दाखेरि तपाईँले पाठापाठी किन्दाखेरि 7-8 हजार रुपियाँ गोटा हैन सरदर पर्छ भनेदेखि राम्रो खालका पाठाहरू 8-9 हजारै पर्छ हैन।
मैले त 9,000ले नै बेच्ने गरेको छु। तर यस्तो पाठा होइन, यसलाई भनेको अझै एक महिना बस्छ होइन, एक महिनापछि चाहिँ यसको रेट ठ्याक्कै 9,000 हो साथीहरू। त्यो भएको कारणले त्यसरी चाहिँ तपाईँले गर्नुभयो भनेदेखि त्यति ठुलो रिस्क पनि हुँदैन होइन। आफ्नै माउहरूबाट उत्पादन भएका पाठापाठी 25-30 पिस मासुको लागि, बाँकी पाठाहरू बेच्ने होइन, चारो दाना पानी त्यही पाठापाठीबाट सर्कल हुन्छ साथीहरू। यसरी चाहिँ तपाईँहरूले गर्नुभयो भनेदेखि र आफैले आफ्नै खेतबारीमा विभिन्न खालका कच्चा पदार्थहरू उत्पादन गरेर होइन, चारो बनाएर तपाईँहरूले चाहिँ खुवाउन सक्नुहुन्छ। त्यसरी गर्दाखेरि चाहिँ भनेको धेरै मुनाफा लिन सक्नुहुन्छ। तर तपाईँले बजारमा किनेर होइन, विकासे दानाहरू, फिड दानाहरू किनेर खुवाउनुहुन्छ भनेदेखि चाहिँ धेरै गाह्रो नै हुन्छ साथीहरू। त्यो भएको कारणले केही चारोहरू चाहिँ 50% चारोहरू तपाईँले उत्पादन गर्न सक्नुभयो भने 50% किनेर मिक्सअप गरेर खुवाउँदाखेरि भनेको धेरै आम्दानी लिन सक्नुहुन्छ साथीहरू। र विशेष गरेर भनेको अब तपाईँले बङ्गुरका माउहरू होइन छनौट गर्नुपर्छ। केही नभए पनि 7-8 महिनामा तपाईँको चाहिँ केही नहुँदा पनि 90, 85-90 किलो चाहिँ हुनै पर्यो क्या साथीहरू। र त्योभन्दा तपाईँ 60, 55, 60, 50 किलो हुने खालको पाल्नुभयो, फिड दाना खुवाउनु भयो भनेदेखि तपाईँलाई घाटा लाग्छ। र मैले पनि यसलाई सुधार गर्दैछु होइन। मैले आफ्नै माउहरूबाट निस्किएका पाठापाठीहरूलाई अझै राम्रो राम्रो खालको ग्रेडिङ गरेर होइन, यसो हेरेर मैले चाहिँ छनौट गर्दै मैले यसलाई नै विकसित गर्दै गइरहेको छु होइन। त्यसरी पनि पाठापाठी विकसित गर्न सकिन्छ। एउटै माउबाट जन्मिएका, एउटै बाउ माउबाट जन्मिएका पाठापाठीहरू पनि कोही छोटा हुन्छन् होइन, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ होइन। पाठापाठी छनौट गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले तपाईँहरूले ब्रिड छनौट गर्दै उन्नत जातको बनाउँदै होइन, त्यसरी विकसित गर्दै जानुहोला। एउटै माउलाई धेरै समयसम्म नपाल्नुहोला होइन। धेरैमा 5 बेत नभए 3-4 बेत भइसकेपछि तपाईँ त्यो माउलाई चाहिँ रिप्लेस गरिहाल्नुहोस्, नयाँ माउ फेरि निकाल्नुहोला। त्यसरी गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। एउटै माउलाई एकदम लामो समयसम्म नपाल्नुहोला। र यो मैले चाहिँ तपाईँहरूलाई आफ्नो अनुभवहरू सेयर गरेँ साथीहरू। मेरो भिडियो यदि हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। कस्तो बाटै ब्लक गरेर राखेछ हौ दाउराहरू। यसरी चाहिँ साथीहरू काम गर्न सकिन्छ। यो चाहिँ हाम्रो एकदम चिसो ठाउँ भएको कारणले अझै पनि इस्कुसहरू यी देख्न सक्नुहुन्छ, इस्कुसको मुन्टाहरू अझै तरकारी खान सकिन्छ होइन मजाले। अनि बङ्गुरहरूलाई हामी चारो पनि धेरै यही इस्कुसहरूबाट नै हामी चारोहरू चाहिँ उत्पादन गर्न सक्छौँ साथीहरू। अब मेरो कटिङको बङ्गुरहरू चाहिँ यतिको भएको छ। मैले जुन अहिले पाठापाठी देखाएँ तिनीहरूको नै दाईहरू हुन् है, यिनीहरू चाहिँ दाई दिदीहरू साथीहरू। यिनीहरू चाहिँ यो चाहिँ पहिला बेतका पाठापाठी हुन्। अब लगभग बेच्दाखेरि फरक पर्दैन र पनि केही महिना चाहिँ पालौँ भनेर जुन त्यो पाठापाठी चाहिँ अलिकति चारो खाने भइसकेपछि म यिनीहरूलाई बेच्छु र यिनीहरू अझै ठुलो हुन्छ होइन। किन भन्दाखेरि यिनीहरूको बढ्ने एज अझै छ। अब लगभग यिनीहरू चाहिँ 6 महिनामा रनिङ गरिरहेको छ। अब लगभग 2 महिना जति राखियो भने एकदम भव्य खालको हुन्छ साथीहरू। ल हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि चारोहरू कसरी खुवाउने, के खुवाउने, के खुवाउँछु भनेर तपाईँहरूलाई मैले देखाएको छु। ल हेर्न सक्नुहुन्छ है। लगभग अब यिनीहरू चाहिँ कुनै कुनै 75-80 किलोको रेसियोमा आइसकेको छ, ठुलो ठुलो। उता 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 यहाँ होइन, यिनीहरूलाई पर्दैन। र विशेष गरेर तपाईँहरूलाई यसरी चाहिँ मैले यो सिमेन्टेड खोर छ, यो आधी भाग चाहिँ मैले त्यत्तिकै छोडिदिएको छु। उता यिनीहरूले चाहिँ भनेको दिसा पिसाब गर्छन् भनेदेखि यता चाहिँ सुत्छन् यो काठमा चाहिँ। ल हेर्नुहोस्, यसरी चाहिँ मैले यो काठहरू बिछाइदिएको छु। किन भन्दाखेरि यस्तो सिमेन्टेड यो चिसो सिजनमा चाहिँ बङ्गुरहरूलाई यसरी सिमेन्टेड खोरमा राख्यो भने चिसोले गर्दाखेरि यिनीहरू चाहिँ एकदम मजाले बढ्न पाउँदैन कि, एकदम चिसो हुन्छ, छेर्छन् होइन, अनि एकदम ढिलो बढ्छ साथीहरू। त्यो भएर यसरी मजाले टाँट बनाइदिन सकिन्छ है साथीहरू। यसरी आधी भाग चाहिँ खुल्ला छोडिदिने, सरसफाइ गर्न सर पानी हाल्यो होइन, मलमूत्रहरू बाहिर निस्किन्छ अनि तपाईँको मजाले यसरी सुत्छन्। यो काठमा चाहिँ न्यानो हुन्छ, चिसो हुँदैन र यसरी चाहिँ गर्नुहोला। यसरी अब यिनीहरूलाई चाहिँ झुसहरू हालिदिएको छु होइन, देख्न सक्नुहुन्छ है। यसरी सोतरहरू मजाले यही माथि सुत्छन्। यसरी चाहिँ अब लगभग मैले तपाईँहरूलाई सर्कल गर्नुपर्छ, सर्कल गर्दाखेरि गाह्रो हुँदैन भनेर भन्ने गर्दथेँ र कति साथीहरूले अनि सर्कल गर्दा गर्दै मुनाफा नाफा त त्यति हुँदैन क्या हो सर भनेर सोध्नुहुन्थ्यो होइन। अब नाफा त भइहाल्छ नि होइन, काम गरेको र नगरेको धेरै फरक हुन्छ साथीहरू। धेर थोर भनेको मुनाफा हुन्छ होइन। तपाईँको चाहिँ यसरी अब जुन पाठापाठी देख्नुभयो, यो जुन यो बङ्गुरहरूको चाहिँ भाइ बहिनीहरू हुन्। अब मलाई आवश्यक परेको खण्डमा त्यो पाठापाठी पनि बेच्न सक्छु। यसरी चाहिँ म खासै धेरै कटिङको लागि अब मेरोमा चाहिँ भनेको नयाँ फर्म गर्ने साथीहरूले धेरै साथीहरूले अर्डर गर्नुहुन्छ, त्यो भएको कारणले पाठापाठी चाहिँ नगर भयो त्यहाँ। अनि यसरी चाहिँ हामी चाहिँ सर्कल भनेको यो हो होइन। तपाईँको 15 महिनामा 3 बेत हुन्छ। 3 बेतको पाठापाठी नै कटिङको लागि हाल्नको लागि तपाईँको चाहिँ अलिकति ब्याकअप पुँजीहरू चाहिन्छ र पुँजी नहुँदा धेरै अप्ठ्यारो हुन्छ क्या साथीहरू। त्यो भएको कारणले म 20-25 पिस धेरैमा एक लटमा 20-25 पिसभन्दा म राख्दिनँ कटिङको होइन। अब पाठापाठीको रेट भएन भने त त्यो पनि राख्नुपर्छ। हामीले 2-3 हजार रुपियाँ गोटा बेचेर चाहिँ हामीले फर्मको लागि चाहिँ एकदम गाह्रो हुन्छ। किन भन्दाखेरि हामीले धेरै कुराहरू यिनीहरूलाई ट्रिटमेन्ट होइन, प्लस भनेको अब दाना पानी पनि राम्रै हिसाबले खुवाउनु पर्ने हुन्छ, पाठापाठी एकदम क्वालिटीको निकाल्नु पर्ने हुन्छ होइन। त्यो भएको कारणले खर्चहरू निकै हुन्छ। केही नभए पनि हामीले व्यावसायिक हिसाबले फर्म गर्दाखेरि क्वालिटी निकाल्नु पर्यो र क्वालिटीको पाठापाठी चाहिँ भनेको हामीले केही नभए पनि 7,500देखि 9,000सम्म बेच्न सक्नुपर्छ 2 महिना 2.5 महिनाको पाठापाठीहरू। र यसरी चाहिँ अब कटिङका बङ्गुरहरू पनि मजाले आइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ होइन, मजाले आइरहेछ। यो चाहिँ पहिलो बेते पाठापाठीहरू थिए। बाहिर साथीहरूले पनि लानुभयो, उहाँहरूलाई पहिलो बेते पाठापाठी बढ्दैन भन्छन्, नलानु होला दोस्रो बेतमा लानु होला भनेको उहाँहरूले चाहिँ मन पराएर यही पाठापाठीबाट उहाँहरूले चाहिँ लानुभयो। र बाँकी रहेका चाहिँ मैले यसरी पालेको। अब बेच्ने बेला पनि भइसक्यो साथीहरू। अब तपाईँको यी माउहरू जुन पाठापाठी मैले अघि देखाएँ यही माउबाट छुट्याइएका पाठापाठी हुन् र केही साथीहरूले अर्डर गरिसक्नु भएको छ र अग्रिम पेमेन्ट पनि गरिसक्नु भएको छ। अब डेलिभरी साथीहरू लगभग अब 2 हप्तापछि म तपाईँहरूलाई पाठापाठी डेलिभरी गर्नेछु है साथीहरू। ढुक्क बस्नु होला है। जतिले मलाई पेमेन्ट गर्नुभएको छ र यो भिडियो हेर्नुभयो भनेदेखि तपाईँहरू ढुक्क बस्नु होला। यी पाठापाठी मैले छुट्याइसकेँ। एउटा चाहिँ यहाँ सानो यो पिच्छे चाहिँ निस्केर आएछ, यो झरीको बेला चाहिँ छेरेको थियो र यो सानो भयो, यसलाई पनि छुट्याएको हो। अब यसलाई अहिले समातेर उता हाल्नुपर्छ। यो एउटा पाठाले गर्दाखेरि फेरि माउहरूले बिर खोज्दैन, भाले खोज्दैन, दुध चुसिरहेको छ। त्यो दुध चुसेपछि यिनीहरूको इनर्जी भनेको चाहिँ एकदम कम हुन्छ, माउको इनर्जी होइन, प्राविधिक हिसाबले भन्नुपर्दा है। अब त्यो भएको कारणले एउटा दोडा सानोतिनो छ, यसलाई छोडिराखौँ भन्नुहुन्छ भने तपाईँलाई घाटा लाग्छ। त्यो एउटा पाठाले गर्दाखेरि तपाईँको बङ्गुर लगभग 1 महिना 1.5 महिना पछि पर्छ के अर्को पाठापाठी उत्पादन गर्नलाई। त्यो भएर छुट्याइहाल्नुपर्छ, बरु व्यवस्थित तरिकाले राख्ने हो होइन। त्यो भएर तपाईँहरूले पाठापाठी छुट्याइसकेपछि चाहिँ क्लियर ठुलो सानो पाठापाठी छुट्याउनु होला। अब यो जा, अब यो चाहिँ ठ्याक्कै मङ्सिरको 28 गते हो।
यसले पाठापाठी दिन्छ साथीहरू। यो पहिलो बेते हो, एकदम राम्रो छ। यो पहिलोचोटि यसले पाठापाठी दिँदैछ, एकदम राम्रो खालको छ। यो चाहिँ ल्यान्डेसबाट आएको हो। र यिनीहरू चाहिँ अलिक बढी हेमसायर छ। यो चाहिँ किन मैले ल्यान्डेस हेमसायर भनिरहेको छु र कति साथीहरूले पाखरीबासे भन्नुहुन्छ, फेरि ल्यान्डेस हेमसायर पनि भनिराख्नु भएको छ भन्नुहुन्छ होला। यो चाहिँ मैले अगाडिको भिडियोमा पनि भनेको छु। विशेष गरेर पाखरीबासे कालो बङ्गुरहरू भनेको चाहिँ हाइब्रिड प्रजातिका बङ्गुरहरूबाट नै एउटा प्राविधिक हिसाबले यसलाई चाहिँ उन्नत जातका बनाइएका बङ्गुरहरू हुन् कालोबाट। र यिनीहरू चारो पनि तपाईँको वरिपरि भएका झारपात, विभिन्न खालका इस्कुस, फर्सी, कुपिन्डोहरू जे भए पनि खान्छ र त्योबाट पनि यिनीहरूलाई चाहिँ पाल्न सकिने एकदम सजिलो। अब हाइब्रिडलाई चाहिँ भनेको यस्ता झारपात कच्चा पदार्थ खुवाएर चाहिँ हुँदैन, फिड दाना अनिवार्य हुनैपर्छ होइन। त्यो भएको कारणले यो चाहिँ सजिलो मानिन्छ र लोकलभन्दा ठुलो एकदम। यो अहिले चाहिँ पातलो देख्नुहुन्छ, यो बङ्गुरहरू अझै बढ्छन्। तपाईँहरू केही महिनापछि हेर्नुहोला होइन। अब यो ब्रिड क्रस भइसकेपछि यिनीहरू मोटाउन थाल्छ र बढ्न पनि थाल्छ। यो भनेको एकदम ठुलो ठुलो हुन्छ है साथीहरू, लामो लामो खुट्टाहरू देख्न सक्नुहुन्छ होइन। र हाइब्रिड बङ्गुरहरूलाई चाहिँ।